हेलो गाइस, नमस्ते। तपाईँलाई मेरो भ्लगमा स्वागत गर्दछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ है। हिजो हामीहरू यसरी नै पिकनिक गएका थियौँ भने आज हामी फेरि पनि यसरी हाम्रो फुलमा यसरी धेरै कामहरू भएकोले गर्दाखेरि हामीहरू आज चाहिँ यहाँ फुलमा के गर्दैछौँ भन्दा यसरी हामीले माथिबाट कटिङहरू काटेर ल्याएको छौँ गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ हामीहरू फेरि फुलको कामपट्टि आएको छ हो। यस प्रकारले चाहिँ हामीले यो चिक ग्लोरिया जेरेनियम यस प्रकारले चाहिँ हामीले कटिङहरू गरेर आएको छ हो। अनि आमा चाहिँ आउनुहुँदैछ, आमा माथि मार्कर लिनु गएको छ है अनि घरमा। अनि यस प्रकारले चाहिँ हामीले कटिङ, यो टाफ रेन्जको कटिङ हो। यस प्रकारले हामी कटिङहरू गरेर आएको छ र आज चाहिँ हामीहरू बसेर यो स्याप्लिङहरू यो कटिङहरू गर्ने बनाउने छ है। अनि धेरै जसोले भन्नुहुन्छ है, जेरेनियमको सिजन सक्यो, जेरेनियममा किरा लाग्यो भन्नुहुन्छ है। तर अब किरा त लाग्छ, किरा फटेङ्ग्रा त लाग्छै लाग्छ, तर अब सिजन चाहिँ गएको छैन भन्छु म चाहिँ है। अझै त जेरेनियम धेरै मजाले फुल्नु बाँकी नै छ हो। अनि त्यसै पनि जेरेनियम अल सिजन भएकोले गर्दाखेरि, बाह्रै मासे भएकोले गर्दाखेरि जेरेनियम चाहिँ सिजन कहिले पनि सक्दैन। यो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई सानो भनिदिनु मन लाग्यो मलाई है। धेरै जसोले म देख्छु फोनमा है, जेरेनियमको सिजन सक्यो, जेरेनियमको सिजन सक्यो भन्छ। तर जेरेनियम चाहिँ अब किराहरू त लाग्छै लाग्छ, बर्खा अझै पानीहरू पऱ्यो भनेदेखि अलिअलि झुसुलेहरू लाग्छ है। अनि जेरेनियम त त्यसै पनि बाह्रै मासे फुल्ने फुल हो। त्यही कारणले गर्दा यो चाहिँ अब अल सिजनै हुन्छ भनौँ न हो। मेरोमा झन् यस्तो हेर्नुहोस् न, कस्तो मौलेर आइरहेको छ। त्यसै पनि हामीहरू गाईको मलमा मात्रै रोप्छु हो। अनि यस प्रकारले भइरहेको छ, देख्नुभयो, मजाले फुल्दैछ नि। तपाईँहरूलाई अब अहिले बिहान र दिउँसो त घाम टनटन लागेकोले गर्दा हामीहरू पानीहरू दिन सक्दैनौँ अहिले है, पानीहरू तातिरहेको हुन्छ। त्यसो कारण बेलुका चाहिँ हामीहरू पानीहरू पनि लाउने छौँ। र मेरोमा त यस्तो भइरहेको छ है गाइस। ल जेरेनियम चाहिँ यस प्रकारले भइरहेको छ। हामीहरू यो स्याप्लिङहरू जराएकोहरू सबै अस्ति रिपोर्ट गरेर यहाँ राखेको, मजाले मजाले आउँदैछ। उयो माथि कोपिलाहरू पनि लाग्दो रहेछ फुल्नुको लागि, देख्नुभयो? ए देख्नुभयो, यस प्रकारले छ। मेरोमा चाहिँ यस्तो फुलिरहेको छ हो। ए तपाईँहरू सबैलाई देखाइदिन मन लाग्यो, देख्नुभयो। बेलुका चाहिँ पानी लाउने र त्यसै कारणले गर्दा यो चाहिँ मलाई, यो चाहिँ मेरो अर्डर भइसकेको। हेर्नुहोस् न, यो लानु चाहिँ भएको छैन कि उहाँहरू अहिले अलिकति बिजी भएकोले गर्दा आउनु भएको छैन है। यो चाहिँ गाइस मेरो म्याट, यो चाहिँ रोज अफ मे हो। हेर्नुहोस् न, यो चाहिँ बुकिङ भइसकेको मेरो रोज अफ मे हो। ए यस्तो दामी फुल्छ हेर्नुहोस् है रोज अफ मेको पेटल्स। अनि यो पनि ग्रानाइट ब्रेसलेट पनि यस प्रकारले छ। यो पनि मेरो बुकिङ भइसकेको छ ग्रानाइट ब्रेसलेट हो। अनि स्टार अफ एक्वेरियस चाहिँ यहाँ फुल्दैछ, कस्तो मजाले फुल्छ हेर्नुहोस् न, थुप्रै नै छ स्टार अफ एक्वेरियस, नाइगरा, देख्नुभयो। यो आइबी सोल्भिक मेरोमा त धेरै छ, स्याप्लिङ पनि धेरै नै छ। अनि यो पिजी मध छ, ए पिजी मध देख्नुभयो, यस प्रकारले हुन्छ। ए पिजी मधको कलर माथि घाममा अर्कै टल्किरहेको थियो कि। पिजी मध चाहिँ यस्तो फुल चाहिँ तपाईँले चाहियो भने अर्डर गर्नु सक्नुहुन्छ ल। अनि अब चाहिँ हामीहरू पानी पर्दैन भने त घाममा त काम गर्न सकिहाल्छ हो गाइस। त्यसै कारणले गर्दा आज हाम्रो अलिक कटिङ निकालेर ल्याएर आएको छु। र अब आमा र म चाहिँ यहाँ नाम लेख्दै, विशेष त यहाँ नाम खोज्नुपर्छ पहिला कपमा। हेर्नुहोस् न यस्तो बेसी चाहिँ यहाँ बाहिर पनि मैले पुऱ्याइरहेको छु कि। अब चाहिँ यिनीहरू चाहिँ सबै नाम खोजेर चाहिँ ठिक्कै बनाएर चाहिँ माटो मल माटो लगायो भने चाहिँ छिटो पनि हुन्छ हो। अनि हुन्छ, मेरो भिडियो तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरू हेर्ने जति सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो पनि आशा राख्छु कि तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भनेर। ल हाम्रो चाहिँ यहाँ काम सुरु भइसक्यो। यो चाहिँ रोजेटा हो, यो रोजेटाको डल्लै बन्च, डल्लै बन्च यो रोजेटा हो। अनि आमाले चाहिँ यहाँनिर यसरी म चाहिँ आमालाई यहाँ यसरी कपमा हाल्दै नाम लेख्दै दिँदैछु, खोज्दै है। आमाले चाहिँ यहाँ बनाउनु हुँदैछ। घाम लागेको कारणले गर्दा छिटो छिटो हामीहरू गर्दैछौँ। गाइस, अहिले घडी चाहिँ हामीले 52वटा कटिङ बनाएछ हो। अनि भोलि चाहिँ हामीहरू अझै बेसी कटिङ पुरा आइरहेको छ भन्दैछ आमाले हो। अनि भोलि चाहिँ हामीहरू अझै गर्ने र मैले चाहिँ सजिलो सुबिस्ताको लागि चाहिँ यहाँ यसरी खोजिरहनु पर्छ नि त हो। यस प्रकारले चाहिँ नाम लेखेर चाहिँ पटमा सजिलोको लागि छिटो पनि हुन्छ भनेर चाहिँ यसरी प्रकारले नाम गरिरहेछु, राखिरहेछु र योहरू पनि मिलाउँदैछु हो गाइस। अनि हामीले अहिलेको कटिङ कहाँनिर राखेको छ त्यो पनि तपाईँलाई अलिक देखाइदिइराख्छु लस। अहिले दिउँसो चाहिँ पुरा बेसी घाम हुन्छ नि त हो। अनि म तपाईँहरूलाई पनि त्यहाँनिर लिएर जाँदैछु, देखाइदिन्छु लस। गाइस, तपाईँहरूलाई स्याप्लिङहरू चाहिएको छ भने एकदम स्याप्लिङको पनि दाम घटेको छ, तपाईँहरूले लिन सक्नुहुन्छ है लस। यहाँ हेर्नुहोस् है गाइस, यस प्रकारले चाहिँ हामीले यहाँ तल ल्याएर राखेको छ हो। ए, देख्नुभयो, यस प्रकारले चाहिँ हामीले राखिरहेको छ बनाएर हो। ए, आजको चाहिँ यो र यो हो, अस्तिको चाहिँ त्यहाँनिर आउँदैछ हरियो भएर। लस गाइस, अब हाम्रो खाना खाने बेला पनि भयो र हामी चाहिँ आमा र म चाहिँ माथि जाँदैछु घर। अनि अब अहिले गरममा त लाउनु सक्दैन पानी, भरे शीतल भएपछि चाहिँ पानीहरू लाउने छु। र माथि मदर प्लान्ट पनि राम्रो राम्रो भइरहेको छ, त्यो पनि तपाईँलाई देखाइदिन्छु ल। हामीले चाहिँ आमाले चाहिँ यति खाना खाएर आएर चाहिँ रिपोर्टिङ पनि गरिसक्यो गाइस। अनि पानी दिँदैछु र अब चाहिँ हामीहरू यहाँनिर भित्रकोहरूमा सबैमा पानी लाउने छु। निकै भएको छ पानी नलगाएको हो। अनि यसरी चाहिँ फर्स्ट रिपोर्ट गरिसकेपछि तपाईँहरूले वात वात हाल्नु हुँदैन, यस प्रकारले लाउनु भयो भने चाहिँ जरा हल्लिँदैन हो। यस प्रकारले दिनुपर्छ। गाइस हेर्नुहोस् न, म तपाईँलाई एउटा चिज देखाउँछु ल। सेलिना एर्साहरू कस्तो दामी फुल्नु आँटेको छ मेरो। ए देख्नुभयो, यो चाहिँ सिम्प्लाइन है, सिम्पलाइन यस्तो छ, हेल्दी छ, एस्टर the beauty हो। ए सेलिना एर्सा थुप्रो छ, स्टार अफ एक्वेरियस हो, रोयल ब्राइड, रनिस भ्यालेन्टाइन, यो पिच एडभेन्चर। ए फुल्न आँटेको छ है पिच एडभेन्चर। तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है गाइस। ए यहाँ लभ स्टोरी हो, यो चाहिँ एमाजोन, थुप्रो छ, एस्टर the beauty, यहाँ पनि छ लिडरसिप फाइन। यो चाहिँ लभ स्टोरी हो, लभ स्टोरी चाहिँ यसरी फक्रिन्छ है, देख्नुभयो है। तपाईँहरूले चाहियो भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है। यहाँ मचानमा चाहिँ सिड लाउँदैछ हो। अनि यहाँनिर चाहिँ हामीहरू आमा र मैले यति चाहिँ लगाइसक्यो। उयो पर यो ढिप भएको यतादेखि चाहिँ हामीले लगाइसक्यो, पानीहरू पनि मजाले लगाइसक्यो हो। अनि अब यो रकोहरू चाहिँ मेरो बिहिबारे हाटमा जानेछ। यहाँ हेर्नुहोस् न कस्तो दामी पेलार्गोनियम। तपाईँहरूलाई पनि चाहिएको छ भनेदेखि चाहिँ तपाईँहरूले आउनु सक्नुहुन्छ है बिहिबारे हाटमा। ल यो कलर छ एउटा प्लेन व्हाइटमा छ हो, यो पनि फिडेलमा लाइटमा, यो व्हाइटमा छ। अनि यो एउटा डार्क पिङ्क यसरी कलर मिक्स हुनेमा छ। अनि एउटा यो पनि छ हो, यो लाइट पिङ्कमा छ। अनि यो ब्लड रेडमा छ हो। यति चाहिँ रहेछ कलरहरूमा। अनि एउटा यो पनि छ, यो दामी छ हेर्नुहोस् नि, देख्नुभयो कलर मजाको छ। एउटा यो कलर छ, यो एउटा कलर छ, यति चाहिँ छ। तपाईँहरू लानुहुन्छ भनेदेखि चाहिँ बिहान छिटोभन्दा छिटो गरेर आउनु पऱ्यो गाइस। र अब हामी चाहिँ आमा हामी चाहिँ खोरतर्फ जान आँटेको छ है। सुँगुरको लागि चारो फिट्नुपर्छ, लगेर हाल्नुपर्छ, खोर सफा गर्नुपर्छ। त्यसै कारणले गर्दा हामी चाहिँ अब त्यता जाँदैछौँ। प्लस अब आएर चाहिँ योपट्टिकोमा अलिक सुक्खा छ कि, ए योपट्टिकोमा चाहिँ आएर हाल्ने पानी हामीहरू यहाँ अहिले होइन आमा, के हो आमा देखाइदिनुहोस् न त्यो। गाइस हेर्नुहोस् है, लिटल इङ्ल्यान्ड फुलेको। ए हेर्नुहोस् न, एउटा फुलिरहेछ कि मजाको अरेन्ज हुँदै आउँछ। ए नाम पनि लेखेको छ, ए लिटल इङ्ल्यान्ड।
यो पनि सेलमा छ गाइस। जेरेनियम चाहिँ सेलमा छ है मेरोमा। तपाईँहरू आउनुभयो भनेदेखि चाहिँ एकदमै रिजनेबल दामहरू छ है। नयाँको मात्रै अलिकति अब बेसी छ। अनि यहाँ चाहिँ रिजनेबल दाममा म चलाउँदैछु। तपाईँहरू आउनु सक्नुहुन्छ है रिप्ल्याङ नर्सरीमा। प्लस तपाईँहरू आउँदाखेरि तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ गाइस। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ हो मर्लिजोन। मर्लिजोन चाहिँ अरूहरू फुल्दाखेरि चाहिँ यसको चाहिँ कोपिला मात्रै हुन्छ होइन, तर अहिले चाहिँ यो यस्तो दामी खोलिन्छ। हेर्नुहोस् न, इटा इमानुएल मर्लिजोन देख्नुभयो गाइस? मर्लिजोन चाहिँ यस्तो फुल्छ है रोजमा। देख्नुभयो, यस प्रकारले चाहिँ मर्लिजोन फक्रिन्छ है। हेर्नुहोस् न कस्तो दामी। गाइस, हामीले चाहिँ टाढोबाट आएर पनि यहाँ हेर्नु सक्नुहुन्छ है, पानी डल्लै दिइसक्यो हो। र पर बाहिर हट हाउसपट्टि पनि लगाइसक्यो। र आमा र म चाहिँ अब यहाँबाट बोकेर चाहिँ माथि घर अगाडि पनि हामी ओसारेर लाउनु आँटेको छ है। यहाँ एउटा दुइटा उकालो जाँदा तपाईँहरूलाई देखाइदिनु मन लाग्यो कि यो म्याडम पम्पाडोर चाहिँ यस्तो फुल्छ है गाइस। ए, को कोले चिन्नुभयो, को कोले चिन्नु भएन, यो चाहिँ म्याडम पम्पाडोर हो। झन्डैले ला ला ओस्तरा जस्तो छ कि, तर यो चाहिँ म्याडम पम्पाडोर हो ल। अब उता चाहिँ यो फक्रिन्छ, यो मर्लिजोन हो। हेर्नुहोस् नि, मजाले फुलिरहेको छ। ए, यो चाहिँ फेरि तपाईँहरूले कमेन्टमा सोध्नुहुन्छ होला बेच्ने हो भनेर कि, यो चाहिँ बेच्ने होइन ल। येल्लोमा छ मेरोमा एउटा, देख्नुभयो? ए, यो कलरमा चाहिँ येल्लो मेरोमा। अरू चाहिँ मेरो सबै यो चाहिँ मदर प्लान्टमा फुलेको। ए, देख्नुभयो? लारामिसा हो, अनि जेबोर यस प्रकारले फुलिरहेछ। जेस नेफ्रिटी जस्तै छ है यो चाहिँ, तर पुरानो भेराइटी हो नि यिनीहरू चाहिँ। देख्नुभयो? जेबोर भिभा म्यागडेरियन यो हो। हेर्नुहोस् नि, मजाले फुलिरहेछ। ल तपाईँहरू जेरेनियम इच्छा गर्नुहुँदैछ भनेदेखि तपाईँहरूले आएर लिन सक्नुहुन्छ ल। हेर्नुहोस् न, यसरी नै अब माथि छ गाइस, अलिकति घर अगाडि पानी हाल्नु है। अनि त्यहाँ लगाइसकेर चाहिँ हाम्रो जति छिटो गर्दा पनि ढिलो भइजान्छ हो। यहाँ हेर्नुहोस् न कति राम्रो फुलेको म्याट पर्ल रोज। यो चाहिँ रेडी छ है सेलको लागि। म्याट पर्ल रोज लानुभयो भनेदेखि यहाँ चाहिँ देख्नुभयो, यो क्विन अफ स्पेड पनि रेडी छ। प्रायः जेरेनियम सबै मेरो सेलको लागि नै छ यिनीहरू ल। हामी चाहिँ अहिले चाहिँ माथि पनि आमा र म पानी लगाएर आइसकेँ हो। अनि गाइस, अब चाहिँ हाम्रो काम चाहिँ यहाँनिर चाहिँ है आमा, यो भोलि गर्ने आमा, यहाँनिर भोलि हामी सबै छुट्टी हुन्छ। त्यही कारणले गर्दा यहाँनिर चाहिँ सबै कटिङ पुरा छ, भोलि डरलाग्दो निस्किन्छ। त्यसै कारण मैले यहाँनिर कपहरू पनि यसरी राखिरहेको छु, सबै नाम लेखेर छानिरहेको छु गाइस। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई हाम्रो यहीँनिरै है आमा। Thank you for watching. Bye bye. See you next vlog. Love you all.